सम्पूर्णमा नमस्कार। आज मिति 2081 साल 3 महिना 30 गते। हामी अहिले यो ललितपुर यहाँ आफ्नै निजी निवासमा छौँ। यो आज भिडियो बनाउनुको पर्पस चाहिँ तपाईहरूलाई एउटा हाम्रो अनुभव, विपश्यना ध्यानको अनुभव कस्तो रहन्छ यो बिचमा हामीलाई बिफोर आज हामी 30 गते जाँदैछौँ। सम्भवतः 10 दिनको यो ध्यानमा हामी 8 गते चाहिँ, 8 या 9 गते हामी फर्किन्छौँ होला। त्यो बिचमा कस्तो अनुभव हुन्छ भन्ने हामी तपाईँलाई सेयर गर्न गइरहेका छौँ। आज हामी यहाँ जाने, आज लगभग हामी बुढाबुढी दुवैजना यहाँ जाने तयारीमा छौँ। यसरी हाम्रो यो प्याकिङ पनि भइसकेको छ। लगभग अहिले समय 12:12 बजेको छ दिउँसोको। यसरी दुईटा झोला, यो एउटा यो छ, एउटा यो छ। यसरी हामीले चाहिँ हामीलाई आवश्यक पर्ने दैनिक यो पानीको बोतलदेखि लिएर यसमा लुगा 3-4 जोर, आफ्नो दाँत माझ्ने ब्रस, कोलगेटदेखि लिएर व्यक्तिगत अरू लुगा कपडा, टर्चहरू यसरी प्याकिङ गरेर हामी अहिले यहाँ अहिले ठ्याक्कै कति बज्यो भने 12:10 बजेको समय छ। अब हामी यहाँबाट 1 बजे हामी यहाँबाट निस्किन्छौँ होला मेबी। त्यसपछि बुढानीलकण्ठ हामी लगभग 2 बजे पुगेर त्यहाँदेखि हामी थप तपाईँहरूलाई जानकारी दिनेछौँ। हस् त अहिलेलाई।
ल, उसकोबाट पनि बनाइदिनु पर्ने र मैले भिडियो। कहाँ पुग्यौँ हामी? गणेश चोक है? ए होइन, अहिले नयाँ चोक भन्ने पुगेछौँ। के के हो, के के नाम? स्पेसल चोक, गणेश चोक, गणेश चोक त ठिकै छ, नयाँ चोक। देउबा चोक। I know. यो घुम्ती, चपली घुम्ती अरे, के के हो? चपली चोक। कस्तो राम्रो देखेको त्यहाँ, हरियो।
होला।
थोरै देखिरहेको छ यो जङ्गलको मुनि एउटा टल्किरहेको
जङ्गलको मुनि के चाहिँ टल्किरहेको छ?
गुम्बा,
गुम्बा।
गुम्बा थोरै देखिरहेको छ। सुतेको ठाउँ आउँदैछ,
विष्णु सुतेको
भगवान् सुतेको ठाउँ।
रुद्रेश्वर चोक, बुढा नीलकण्ठ रुद्रेश्वर चोकमा चाहिँ हामी पुग्यौँ। कति टाइम लाग्छ पुग्न? 10 मिनट।
अब 10 मिनट जति लाग्छ।
लास्टै गर्मी भयो आज त, कस्तो चर्को घाम लागेको फेरि। देउबा चोक, नारायण स्थान, रमाइलो मेला। त्यो चोक कता?
शेरबहादुर देउवाले भनिरहनु भएको यता
ए अँ, अस्ति गएको त हो
बुढानीलकण्ठ।
हो, गएको।
अब हामी त्यहाँ प्रवेशद्वारबाट छिर्दैछौँ। कहाँ पुग्यो?
ए ल ल, हस् हुन्छ ल। कुन मन्दिर यो चाहिँ? ए विष्णु सुतेको भने यही हो? कहाँनिर?
बुढानीलकण्ठ मन्दिर आइपुग्यौँ। हाम्रो वे टु विपश्यना यहाँ माथि बुढानीलकण्ठको माथि छ, धर्मसिंह भन्ने ठाउँमा। त्यहाँ पुग्ने लगभग करिब करिब 10 मिनटमा हामी त्यहाँ पुग्छौँ होला। यो बुढानीलकण्ठ यो निकै प्रसिद्ध मन्दिर रहेको छ। यहाँ विष्णुजीको भगवानको मूर्ति छ, यहाँ ठुलो विशाल मूर्ति रहेको छ। अब यहाँबाट हामी प्रस्थान गर्छौँ, यो बाइकमा जाँदैछौँ। अब यो उकालो छ, अलिकति उकालो चढ्ने क्रममा छु। अब हामी 10 मिनटमा चाहिँ हाम्रो डेस्टिनेसन फाइनली पुग्छौँ गाइजहरू। यो हाम्रो भइरहेछ। यो शिवपुरी हाइकिङ जाने बाटो पनि यही हो। शिवपुरी हाइकिङ जाने पनि यहीँबाट हुन्छ। यहाँ सार्वजनिक यातायात चाहिँ यहाँ माथि पाइँदैन, आफ्नो निजी गाडी चाहिँ ल्याउन पाइन्छ। तपाईँले मजाले यहाँबाट शिवपुरी हाइकिङ निकै फेमस यो हाइकिङ हो, यहाँको काठमाडौँकै देशकै फेमस हाइकिङ हो। 3-4 घन्टाको हाइकिङ छ। यही जाने बाटो हो। यहाँ माथि पुरै कुहिरो लागिरहेछ, कुहिरोले ढकमक्कै भएको अवस्था छ। लगभग अब हामी यहाँबाट 5 मिनटमा चाहिँ हामी विपश्यना पुग्छौँ होला।
बुढानीलकण्ठ आश्रम स्कुल। मेरो चाहिँ कम्मर पेट हुँदा दुखिरहेको छ। कस्तो राम्रो रहेछ यता, जङ्गलै जङ्गल।
मेट्रो चाहिँ यहाँ भिजेर आएको है।
साथीहरू, हामी फाइनली हाम्रो डेस्टिनेसन आइपुगेका छौँ विपश्यना। यहाँ ठ्याक्कै धर्मशृङ्ग विपश्यना यो बुढा नीलकण्ठमा यो शिवपुरी राष्ट्रिय निकुञ्जको छेउमा रहेको छ। हामी भित्र प्रवेश गर्छौँ। अब आज 30 गते लगभग 2 बजेको समय छ। अब हामी आज भित्र प्रवेश गरेर यहाँ नजिकै यस्तो शिवपुरी राष्ट्रिय निकुञ्ज निकै हाइकिङको लागि पनि एकदम राम्रो छ। अब यो भित्रको माहौल तपाईँलाई म देखाउन चाहन्छु। यहाँ सुरुमा चाहिँ यस्तो एक निकै पिसफुल छ यो ठाउँ चाहिँ। अब यहाँबाट हामी हेर्न सक्छौँ। यहाँ तपाईँको यो काउन्टर जहाँ हामीले मोबाइलहरू आफ्नोसँग भएका वालेट, मोबाइल लगायतका जे जे छ, कापी किताबहरू, डट पेन जे छ त्यो हामीले डिपोजिट गर्नुपर्ने हुन्छ। यता निकै यो सौहार्दपूर्ण वातावरण छ, निकै पिसफुल छ। यसमा यो सबै कोड अफ कन्डक्टहरू यसरी यो हलमा राखिएका छन्। यो माथि देखिरहेका छन् नि बिल्डिङहरू, यो दुईटा बिल्डिङहरू, यो चाहिँ मेल क्वार्टर हो। यो मेलहरू चाहिँ यहाँ बस्ने भने उतापट्टि फिमेलहरूको छ। यहाँ अर्को कुरा, यहाँ अगाडिपट्टि देखिएको यो मेन हल यो हो। हामी यसरी यो हलतिर देखाइरहेको छु, तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। निकै फुलहरूले यहाँ सजाइएका छन्, विभिन्न प्रकारका फुलहरू छन्। यो आज हामीले चाहिँ बिचमा कुनै पनि मोबाइल चलाउन नपाएको कारणले चाहिँ यो अन्तिम दिनको।
के छ? बस्न सकिस् कि सकिनस्?
नमस्कार, तपाईँको आफ्नो परिचयसहित आफ्नो अनुभव कस्तो रह्यो बताइदिनुहोस्।
नमस्कार, मेरो नाम कृष्णबहादुर खनाल, मेरो घर सिन्धुपाल्चोक, म जन्मस्थल सिन्धुपाल्चोक, बसाइ अहिले यहाँ काठमाडौँ कपनमा बस्दैछु र अनि मैले चाहिँ कानुन व्यवसायको अभ्यास गर्दैछु। 10-11 वर्षदेखि यो पेसामा आबद्ध छु। यो आजको जुन बसाइ, यो हामी जुन 10 दिन यसरी विपश्यना ध्यान बस्यौँ, यो विषय चाहिँ एकदमै आफैमा महत्त्वपूर्ण तर जीवन्त ज्ञान रहेछ भन्ने कुराको चाहिँ एक किसिमको अनुभूति प्राप्त भयो। मलाई एकदमै खुसी लाग्यो। You are so clever man. अब ढाँचा पार्नको लागि अब आज सिद्धो म आउनु लाग्यो भन्ने मात्रै हो। हामीले घर पुरा छेउछाउ कुरा गरिसक्यो, के छ भनेर सोध्नु पर्यो। असल पनि चिन्ता केटाकेटीको थियो कि बच्चा सानो सानो थिएँ।
कृष्ण सर, कस्तो भयो अनुभव?
हजुर, एकदमै राम्रो भयो।
यसो सेयर गरौँ न
अब यहाँ चाहिँ नयाँ जीवन प्राप्त भएको जस्तो भयो, नयाँ किसिमको अनुभव।
है।
मैले लाइफमा चाहिँ यस्तो खालको अनुभव प्राप्त गर्न सकेको थिइनँ। त्यो खालको अनुभव चाहिँ अहिले फर्स्ट टाइम मैले प्राप्त गरेँ। के हो धर्म, जीवन के हो,
यहाँ आउनुभन्दा अगाडि र अहिले पछाडिको चाहिँ सोचमा केही परिवर्तन त्यस्तो भयो कि?
सोचमा तत्काल त अहिले यसो भनेर अब व्याख्या गर्न सकिन्न, तर ओभरअलमा हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि जीवन जिउने कला हिजो जुन थियो त्यो कला चाहिँ एकदमै गलत रहेछ भन्ने कुरा चाहिँ मैले पाठ सिकेँ। अब हामीले नयाँ जीवन नयाँ तरिकाबाट जीवनलाई ढाल्नुपर्छ भन्ने सम्मको ज्ञान मलाई प्राप्त भयो।
अब न्यू कमरलाई चाहिँ कोही विपश्यना गर्न आउने इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के सुझाव दिन्छु भने हरेक कर्म गर्नु अगाडि कर्म कसरी गर्ने भन्ने कुराको जसरी हामीले एउटा किसिमको प्लान बनाउँछौँ, त्यो प्लान अनुसार हामी काम गर्छौँ। तर यो जीवन सञ्चालन गर्ने, जीवन जिउने प्लान चाहिँ विपश्यना रहेछ। त्यस कारणले यो जीवन जिउने कलाको सिकाइ सिकेर मात्रै हामी पारङ्गत हुन्छौँ भन्ने लाग्छ। त्यसैले यो सबैले सिक्नु आवश्यक छ। सुरु सुरुमा चाहिँ अलिअलि मान्छेलाई फिल हुन्छ कि यो के हो कसो हो भन्ने, तर बिस्तारै यो 10 दिनको कोर्स कम्प्लिट हुने बेलामा हामी मध्य 5 दिन 6 दिनमा पुगिसकेपछि एक किसिमको छुट्टै अनुभूति हुन्छ।
हस्, धेरै धेरै। यो
र 10 दिन भइसकेपछि त यसको कुरै भएन।
अब यो भन्छन् नि निकै कठिन हुन्छ, गाह्रो हुन्छ, बिचमै छोड्नुपर्ने अवस्था आउन सक्छ भन्ने कतिपयको हुन्छ नि, बाहिरीमा जो यहाँको अनुभव छैन जसलाई, त्यो बारेमा तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ
तपाईँको अनुभव चाहिँ 10 दिनको कस्तो रह्यो? त्यो गाह्रो साह्रो अथवा सहज भयो कि?
होइन, मेरो चाहिँ खास यस्तो हो, जस्तै हामीले कुनै सामान्य कुरा गाडी नै सिक्यौँ भने पनि होइन, गाडी सिक्न गयौँ भने पनि अब पहिलो दिन मात्रै सिकिँदैन, पहिलो दिनबाट दोस्रो दिन अलि बढी सिकिने हो, तेस्रो दिन चौथो दिन हुँदै त्यो अझै पूर्णता हुँदैन। त्यसलाई प्र्याक्टिकल लाइफमा डे टु डे च्यालेन्जिङ हुन्छ। त्यो हिसाबले पनि के देखिन्छ भन्दाखेरि अहिले हामीले जुन किसिमको सिकाइ सिकिरहेको छौँ अभियसली कठिन हुन्छ। किन भन्दाखेरि हाम्रो एउटा एक किसिमको रुटिन हुन्छ, बिहान उठ्ने, त्यसपछि तपाईँको चाहिँ काममा जाने, मोबाइल हेर्ने, त्यो विभिन्न कुराहरू हामी बरालिने जुन समय हुन्थ्यो त्यो त यहाँ त एउटा सेड्युल बेसमा हुन्छ। तपाईँ बिहान 4:30 बजे 4 बजीदेखिको सेड्युलबाट 9:30 10 बजीसम्मको सेड्युलमा रमाउनुपर्छ भन्दा त तपाईँलाई धेरै गाह्रो हुनसक्छ। सुरु सुरुमा त्यो कठिनाइ गाह्रो हुन्छ, तर पछि लास्ट लास्ट डेमा आइसकेपछि कस्तो लाग्छ भन्दा ओहो यो त सकिन लागेको छ समय, ओहो भन्ने लाग्छ। सुरु सुरुमा चाहिँ तपाईँको के हुन्छ भने समय हो कसरी गर्ने त 2-3 दिन बित्दा चाहिँ एकदमै मान्छेलाई गाह्रो हुने हुन्छ, पीडा हुन्छ, छटपटी हुन्छ। तर बिस्तारै अहिले अब लास्ट लास्टमा चाहिँ कस्तो भयो भन्दाखेरि अब हामी त जाँदैछौँ घर, हामीले त कोर्स अझै पुरा गरेका छैनौँ, अझै बस्न पाए पनि हुन्थ्यो भन्ने एक किसिमको छुट्टै फिलिङ्स आउँछ। यो नै एउटा एकदमै राम्रो हो। त्यसैले अभ्यास गऱ्यो भने यसबाट अगाडि बढ्न सकिन्छ। खास केही जीवनमा केही कठिनाइ छैन। जन्मदै पनि त हामी एउटा कठिनाइबाट गुज्रेर आएका हौँ भने अब जीवन सञ्चालन गर्नलाई त हामीले एक किसिमको कठिनाइ भोग्नै पर्ने हुन्छ। यो धेरै राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
यहाँको जय होस्, मङ्गल होस्।
मङ्गल होस्, साधु।
साधु।
तल बस्ने, तल बस्ने। अहिले त्यसो भन्दा
लामो भयो भने यहाँ हामी 10 दिनसम्म 11 दिनसम्म बसेको तपाईँहरूलाई म क्वार्टर चाहिँ देखाउन चाहन्छु। यो ठ्याक्कै हामी पुरुषहरूको चाहिँ यहाँ जाने क्वार्टर हो। यहाँ विभिन्न ब्लकहरू छन्, विभिन्न नामले चाहिँ यो भवनहरूको नाम दिइएको छ। मेरो चाहिँ जेमा पर्थ्यो। यो जेको ठ्याक्कै यो हामी मूल ढोकामा छौँ। यहाँबाट अब भित्र छिर्दैछौँ होइन। यहाँ मेरो चाहिँ तेस्रो तलामा थियो। हेरौँ है त, यो यस्तो छ। यहाँबाट पहिलो भर्याङ चढ्यौँ। भर्याङ चढिसकेपछि यहाँ पहिलो तला भयो। यहाँ पनि विभिन्न क्वार्टरहरू छन्। लगभग एउटा तलामा छजना बस्न मिल्ने डबल रुम, सिङ्गल रुमहरू छ। यो चाहिँ मेरो तेस्रो तलामा थियो। तेस्रोको 15 थियो मेरो रुम चाहिँ। अब यसमा चाहिँ ठ्याक्कै यो 2 नम्बर भन्ने छ यहाँ नाम नोटिस गरेको। यसपछि यो भित्र ग्यालरीवाला छ रुमहरू। अब यहाँ ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ है, मैले यहाँ ढोका, म यहीँ रुममा बसेको थिएँ। यो 10-11 दिन यहीँ बसेँ। यो चाहिँ बेडहरू यसरी दिइएको हुन्छ। म सिङ्गल नै थिएँ। एट्याच बाथरुम पनि छ यहाँ, यसरी एट्याच बाथरुम दिइएको छ।
मंगल सबका मंगल, सबका मंगल। रे तेरा मंगल, तेरा मंगल, तेरा मंगल रे। जो जो आए तप करने को, जो जो आए तप करने को, सबके दुखड़े दूर हों, सबके दुखड़े दूर हों। जन्म जन्म के बंधन टूटे, अंतर तम के गांठें टूटे, मानस निर्मल